जीवन एउटा यस्तो यात्रा हो जहाँ सुख र दुःख एकअर्काका परिपूरक हुन्छन्। कोही ह्याप्पी डेजतिर लागिरहेका छन् भने कसैको आँखा रसाइरहेको छ। आजकल कलाकारहरु रोएको निकै नै सुनिन्छ। फलानु कार्यक्रममा फलानु कलाकार रोयो रे। आखिर किन रुन्छन् त कलाकारहरु?
भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न रे, मर्दको छोरोले आँसु झार्न हुन्न।
गीत नै छ, लोग्ने मान्छे भएर रुनुहुन्न रे। तर सदाबहार नायक भुवन केसीले योगेश्वर अमात्यलाई के पत्याउँथे, सार्वजनिक स्थलमै रोइदिए। भुवन हत्तपत्त रुँदैनन्, त्यसैले यसपालि एक अवार्ड समारोहमा उनको जुन आँसु टप्कियो त्यो अर्थपूर्ण छ। प्रसङ्ग हो एलजी फिल्म्स अवार्डको। पपुलर एक्टर अफ the इयरको अवार्डका निम्ति मञ्चमा बोलाइएका अनमोल समारोहमै उपस्थित थिएनन्। अन्तत उक्त अवार्ड थाप्न भुवन केसी मञ्चमा उक्लिए बुवाको हैसियतले। भुवनको जमाना हुँदो हो त त्यो अवार्ड अनमोल होइन, भुवनकै पोल्टामा पर्थ्यो होला। तर समय घर्किसकेको छ, त्यसैले अवार्डका हकदार बने अनमोल। यति बेला दुई अर्थले भुवन रोएको हुनुपर्छ। एक त आफ्नो जमाना गएको अव्यक्त पीडामा, अर्को चाहिँ आफ्नै काखका छोराले अवार्ड हात पारेको खुसीमा। कसो दिनेश डिसीज्यू? चलचित्र डायरी घोषणामा अभिनेत्री छुलठिम गुरुङ रोइन् रे। छक्का पन्जा हलमा लागेपछि प्रियंका कार्की र दिपाश्री निरौला रोए रे। छुलठिम डायरीकी निर्मात्री अभिनेत्री पनि पहिलो पटक आफूले गर्भाधान गरेको सिनेमाको प्रसव पीडाले उनी रोइन्। यो खुसीको आँसु थियो। प्रियंका र दिपाश्री रुनुको पनि अर्थ छ। सिनेमा बनाए, तामझामका साथ प्रचार गरे, सडकमा पुगे, स्कुलमा पुगे, स्कुले विद्यार्थीलाई हलमा बोलाए। यति गर्दा पनि सिनेमा नचले बुर्काले अनुहार छोप्नु पर्थ्यो, तर फिल्म चल्यो। अनि नरोएर के गरौँ त दीपकजी?